दर्शकबिन, रबी लामिछाने विरुद्ध फेरि 7 मुद्दा लागेको छ। फेरि 81 एकजना पुरुष रुँदै यस्तो बोलेका छन् कि भन्नै नहुने। रविलाई सहकार ठगीको झुटो मुद्दा त थियो नै थियो, अन्य 6 मुद्दा अझ थपिएका छन् र 7 मुद्दा भएका छन्। आखिर यो 81 रुने र समाज सञ्जालमा आएर 7-7 मुद्दाको आरोप लगाउने व्यक्ति को हुन् त? आखिर के हो, कहाँ बस्छन्, कुन व्यक्ति हुन्, कुन रिसिभ मानेका छन्, के रिस डाहा छ रविसँग? रविको खेदोसम्म खेदिरहेका छन्, खनिरहेका छन्, रुँदै कराउँदै भिडियो बनाएर अहिले चर्चामा आइरहेका छन् यी व्यक्ति। मैले स्क्रिनमा देखाइरहेका छु, यो व्यक्तिले रविलाई 7 मुद्दाको आरोप लगाएको छ। 7 मुद्दाको आरोप के कस्तो छ? फेरि रबी लामिछानेलाई यी नकारात्मक, यी ओली र देउबाका भ्रौटेहरूले, भ्रौटे एउटा झोलेहरूले, म भन्छु झोलेले अहिले रविलाई फसाउनको लागि फेरि मुद्दामाथि मुद्दा थपिरहेको छ। वैशाख हेर्नुहोस् त, अहिले 2082 साल असार साउनको महिना पनि गइसक्यो। अब केही एक डेढ वर्ष मात्र छ। एक डेढ वर्षपछि निर्वाचन हुन्छ, 84को चुनाव आउँछ, उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा पनि राजसभालाई तल झराउनुको लागि, रविलाई कमजोर बनाउनुको लागि ठुलो ठुलो षड्यन्त्र रचिरहेका छन्। रविलाई जेलमै कोच्नको लागि, आजीवन जेलमै बसाल्नको लागि सात सात मुद्दाको आज खाका तयार पारिसकेका छन्। हेर्नुहोस् दर्शकबिन, म प्रमाणसहित भन्छु, प्रमाण बिना म केही पनि बोल्दैन। एकजना समाज सञ्जालमा आएर रुन्छन्, दूर दूर रुन्छन्, रवि तिमीलाई पाप लाग्छ भन्छन्। आउनुहोस् यिनै विषयमा चर्चा गरौँ। 7 मुद्दाहरू के के हुन् र त्यो व्यक्तिले के के बोलेका छन्, के के गरेर बोलेका छन् भन्ने विषयमा पनि चर्चा रहनेछ। आउनुहोस् दर्शकबिन, सुरु गरौँ। दर्शकबिन, ती व्यक्ति समाज सञ्जालमा रुँदै, चिच्याउँदै, कराउँदै एकदमै भावुक भएर रुन्छन्। ती व्यक्ति नेपालबाट होइनन् कि विदेशबाट रुन्छन्। विदेशबाट रोएर के भन्छन् भने ती व्यक्ति रविभित्रका 7 मुद्दा लगाएको छ। ती व्यक्तिले 7 मुद्दा र रबि विरुद्ध 7 मुद्दाहरू के के लगाए भन्ने विषयमा पनि चर्चा रहनेछ। 81 रुदै यस्तो बोलेका छन् ती व्यक्ति, रवि तिमीलाई पाप लाग्छ, रवि तिमीलाई पापै लाग्छ, रवि तिमी पापी हौ, रवि तिमी पापी नै हौ भन्दै ती व्यक्तिले रुँदै कराउँदै भन्छन्, पाप लाग्छ रवि, पापै लाग्छ तिमीलाई, तिमी पापी हौ, तिमीले बुढा सैनी हत्या गर्यौ, सहकारीमा अरबौं ठगी गर्यौ, ड्राइभरको रहस्यमय मृत्यु गर्यौ, अमेरिकामा 9वटा ठगी केस गरेका छौ तिमीले, 2वटा नागरिकता र 2वटा पासपोर्ट लियौ र छोराछोरीको अत्तो पत्तो छैन, तिमीले 4-4 श्रीमती बिहे गर्यौ भन्दै ती व्यक्तिले रोएका छन्। हेर्नुहोस् त, रबी लामिछानेको कति खातिर मान्ने, कति दुख मान्ने, कति माया गर्ने रबी लामिछाने। हेर्नुहोस् त, त्यो व्यक्ति त रविले 4वटा बिहे गरेको छ कि छैन, 5वटा गरेको छ कि छैन, ती श्रीमती अगाका पहिलाका 3वटा श्रीमतीहरू कहाँ छन्, के बस्छन् र उनका छोराछोरी के हुन्छन्, के गर्छन्, के खान्छन् भन्ने अत्तो पत्तो छैन, रविले अत्तो पत्तो गरेको छैन भन्दै ती व्यक्तिले रोएका छन्। रविले 4वटा बिहे गरेका हुन्, मलाई एकवटा बिहे गर्न मुस्किल परिरहेका बेलामा रविले कसरी 4वटा बिहे गर्यो त भन्ने विषय चाहिँ उहाँ उठाउनु भएको छ। महाराजले उहाँको स्क्रिनमा फोटो देख्दै हुनुहुन्छ, मैले थम्बनेलमा पनि उहाँको फोटो राखिदिएको छु। उहाँ रुँदै कराउँदै भन्नुहुन्छ कि यी मुद्दामा उनले रुँदै कराउँदै भनेका हुन्, उनले पहिलो नम्बर बुढासैनी हत्या पनि रबी लामिछानेले गरेको हो। सहकारीबाट अरबौँ ठगी, जुन सहकारीबाट एक रुपियाँ पनि सहकारीको सदस्य र सहकारीमा छिरेको पनि प्रमाण छैन, त्यही नै अरबौँ पैसा ठगी गरेको आरोप लगाइँदैछ। ड्राइभरको रहस्यमय हत्या, जुन रबी लामिछानेको ड्राइभरको हत्या भएको थियो, त्यो रहस्यमय हत्या भएको छ। त्यो हत्यामा पनि रविका केही कुरा त्यो ड्राइभरहरूले जानेको हो र केही कुरा बाहिर लिक गर्छ भनेर रविले नै हत्या गरेको हो भन्दै ती व्यक्तिले रुँदै कराउँदै त्यस्तो भनेका छन्। अमेरिकामा 9वटा ठगी केस गरेका छन्। अमेरिकामा जाँदा रहँदा रविका 9वटा ठगी केस छन्। आखिर के के केस हुन् तिनै व्यक्ति जानुन्, हामीलाई केही छैन थाहा। तिनै व्यक्तिले रुँदै कराउँदै भनेका यी शब्दहरू मात्र हामीले तपाईँले प्रसारण गरिरहेका छौँ। र 2वटा नागरिकता, दुईवटा नागरिकता लिएको छ, एउटा अमेरिकाको, एउटा नेपालको, दुईवटा पासपोर्ट लिएको छ भन्दै निकै चर्चाको विषय बनाइरहेको छ। र छोराछोरीको अत्तो पत्तो छैन, चारवटा श्रीमती बिहा गर्यो भन्दै निकै चर्चाको विषयमा लिइरहेका छन्। निकै रुँदै कराउँदै रविले यो यो गर्यो, रवि पापी हौ, तिमीलाई एक दिन ती पैसाले सराप छ, पैसाको लागि तिमीले यस्तो यस्तो गरिरहेका छौ नि रवि, अब रवि तिमीलाई पैसाले सराप छ भन्दै ती व्यक्तिले भनिरहेका छन्। आखिर रवि लामिछानेको पछि देउबा र ओलीका भ्रौटेहरू किन लागिरहेका छन्, एउटा झोलेहरू किन लागिरहेका छन्? म भन्छु कि सिधा सिधा भन्छु, रविलाई सहकारी ठगीमा एक प्रमाण पनि भेटाउन सकेन र झुटो प्रमाणमा अहिले रविलाई सहकारीको अर्बौं पैसा हनिमाना भयो, ठगी गर्यो भन्दै झुटो मुद्दामा त्यहाँ जेल जीवन बिताइरहेका छन्, जेल जीवन पनि यातना दिइरहेका छन् भन्ने कुरा पनि अहिले समाज सञ्जालहरूमा समाचारहरूमा छ्यापछ्याप्ती आइरहेको छ। रवि लामिछानेलाई भैरवा कारागारमा, रूपन्देहीको कारागारमा जुन छन्, कारागारमा पनि यातना चेतना दिइरहेका छन्, यातना दिइरहेका छन् भन्ने कुरा पनि छ। मानसिक तनावहरू, टर्चरहरू दिने काम चाहिँ भइरहेको छ भन्ने कुरा पनि भित्रभित्रै सुनिरहेको छ। नेपाल प्रहरीलाई म च्यालेन्ज दिन चाहन्छु, नेपाल प्रहरीले गर्दाखेरि नै झुटो मुद्दामा रबी लामिछाने फँसेका हुन्, यसरी फस्नु नपर्ने हो। जुन रविलाई सहकारी पीडितहरूले छन् कि सहकारी पीडितले नै भनिसकेका छन् कि हामीले रविलाई हालेका हुँदै होइनौँ, यदि रविका लागि हालेका हौँ भने हामी फिर्ता लिन तयार छौँ, हामी बरु हाम्रो सहकारी बचत पनि हामी छोडिदिन्छौँ भनेका छन्। हेर्नुहोस् त, यतिका दिनसम्म झुटो उजुरीकर्ता बनाएर उहाँ पठाउने, उजुरीकर्ता झुटो उजुरीकर्ता पेश गर्ने र प्रहरीले पनि, नेपाल प्रहरीले पनि ठुलो गल्ती गरेको छ। म यहाँबाट च्यालेन्ज दिन चाहन्छु कि नेपाल प्रहरीले पनि सच्चिनुपर्छ, नेपाल प्रहरीले पनि सत्य तथ्य छानबिन गर्नुपर्छ। अहिलेसम्म निर्मला पन्त र भागीरथ अवस्थीको अझसम्म पनि पत्ता नलागिरहेका बेलामा रवि लामिछानेको केसमा मात्र झुटो मुद्दा लगाएर थुन्ने काम मात्र भइरहेको छ। निर्मला पन्तको अझसम्म पनि हत्यारा पत्ता लागेको छैन। भागीरथ अवस्थी बैतडीकी भागीरथ अवस्थीको पनि अझसम्म पत्ता लागेको छैन। कञ्चनपुरकी निर्मला पन्त अझैसम्म पनि उनकी आमा घर दैलोमा बसिरहेकी छिन्। निर्मला पन्तको कहिलेसम्म हामी न्याय पाउँछौँ? अझैसम्म पनि दियो बालेर बसिरहेकी छिन् निर्मला पन्तकी आमा। अझैसम्म पनि हामी सरकारबाट न्याय पाउँछौँ कि भन्ने थोरै थोरै झिनो मसिनो आशमा छिन्। अझै पनि भागीरथ अवस्थी निर्घात हत्या भयो, अझैसम्म पनि सरकारले कुनै ध्यान दिइरहेको छैन। नेपाल प्रहरीले कुनै पनि इन्भेस्टिगेसन गरिरहेको छैन। यो काम कसको हो त आखिर? जनतालाई शान्ति सुरक्षा दिने काम कसको हो? न्यायालय कसको हो? आखिर न्यायालयको कसले चलाउँछ? प्रहरी होइनन् र न्यायालय चलाउने प्रहरी होइनन् र के प्रहरी पनि अब नेताबाट चल्ने भए, नेताले चलाए चल्ने, नेताले यो गर भने गर्ने, यो गर नगर भने नगर्ने भए अब त पुलिस पनि, प्रहरी प्रशासन पनि, न्यायालय पनि नेताको र जसको प्रधानमन्त्री कुर्सी छ, जसको सरकार छ, त्यही सरकारले अब न्यायालय र प्रशासन चलाउने भयो भने कहाँबाट देश बन्छ? सबैका लागि न्यायालय एकै हो, स्वतन्त्र छ, निष्पक्ष हुनुपर्छ भन्ने मेरो मान्यता हो। तर रविलाई मात्र यी सात मुद्दा लगाएर ठोक्ने, तर निर्मला पन्त र भागीरथ अवस्थी जस्ता चेलीहरूको हत्यारालाई पत्ता नलगाउने भने कस्तो सरकार हो, कस्ता प्रहरी हुन्, आफै प्रश्न गर्नुहोस्। हवस् दर्शकवृन्द, हामी थप लिएर उपस्थित हुने नै छौँ। त्यति दिनसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल।